शिक्षक सेवा आयोग माध्यमिक निम्न माध्यमिक तह लाइसेन्स परीक्षाको निम्ति अति उपयोगी महत्त्वपूर्ण प्रश्न उत्तर समाधान। यस भिडियोमा हामीले लाइसेन्सको लागि अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब हामीले मावि निमाविको चाहिँ लाइसेन्सको नमुना मोडल सेटको भिडियो पनि दैनिक रूपमा ल्याउनेछौँ। त्यही भएर अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, अन्तर्दृष्टि सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो? यसको सही उत्तर रहेको छ कोहलरले चाहिँ चिम्पान्जीमाथि गरेका थिए। प्रश्न नम्बर 2, शैक्षिक उद्देश्य नयाँ वर्गीकरणको विकास कसले गरेका हुन्? यसको सही उत्तर रहेको छ मर्जान र केन्डलले सन् 2007 मा चाहिँ शैक्षिक उद्देश्य नयाँ वर्गीकरणको विकास गरेका हुन्। प्रश्न नम्बर 3, पाठ्यक्रमलाई विधाहरूको संरचना मान्ने धारणा कसले राखेका हुन्? पाठ्यक्रमलाई विधाहरूको संरचना मान्ने धारणा कसले राखेका हुन्? यसको सही उत्तर रहेको छ सेलर र अलेक्जेन्डरले राखेका हुन्। प्रश्न नम्बर 4, बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा स्व सिकाइ समूहलाई कति प्रतिशत समय छुट्याइएको छ? बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा स्व सिकाइ समूहलाई कति प्रतिशत समय छुट्याइएको छ? यसको सही उत्तर हुन्छ 10% छुट्याइएको छ। प्रश्न नम्बर 5, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को मातृभाषिक सिप तथा स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापको लागि वार्षिक कार्यघण्टा कति छुट्याइएको छ? यसको सही उत्तर हुन्छ 160 पाठ्यघण्टा छुट्याइएको छ। प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार आधारभूत तथा माध्यमिक विद्यालयका गुणस्तर मानक तथा सूचकहरू निर्धारण गर्ने कार्य कसले गर्दछ? राष्ट्रिय शिक्षा नीति 2076 अनुसार आधारभूत तथा माध्यमिक विद्यालयका गुणस्तर मानक तथा सूचकहरू निर्धारण गर्ने कार्य कसले गर्दछ? यसको सही उत्तर हुन्छ शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्दछ। प्रश्न नम्बर 7, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2076 अनुसार बालबालिकाको घर र विद्यालयको दूरी अपेक्षित कति हुनु पर्दछ? यसको सही उत्तर हुन्छ 15 मिनट वा 1 किलोमिटर हुनु पर्दछ। प्रश्न नम्बर 8, विद्यार्थीको प्रतिभा प्रस्फुटनका लागि उपयोग गरिने सञ्चारमा बोधमा प्रयोग गरिएको भाषालाई के भनिन्छ? यसको सही उत्तर हुन्छ विसङ्केतन भनिन्छ। प्रश्न नम्बर 9, विद्यार्थीको मौलिकता तथा सृजनशीलता मापन गर्ने प्रश्न भनेर कुन प्रश्नलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ निबन्धात्मक प्रश्नलाई चिनिन्छ। प्रश्न नम्बर 10, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले लेटर ग्रेडिङ प्रणालीका बारेमा सैद्धान्तिक निर्णय कहिले गरेको थियो? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले लेटर ग्रेडिङ प्रणालीका बारेमा सैद्धान्तिक निर्णय कहिले गरेको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2071 साल 3 महिना 30 गते गरेको थियो। प्रश्न नम्बर 11, विद्यालय शिक्षाको दृष्टिकोण कुन हो? विद्यालय शिक्षाको दृष्टिकोण कुन हो? यसको सही उत्तर हुन्छ समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास रहेको छ। प्रश्न नम्बर 12, कार्यमूलक अनुसन्धानको अवलोकन कार्यमा कुन कार्य गरिन्छ? यसको सही उत्तर हुन्छ निर्मित योजनाको कार्यान्वयन गरिन्छ। प्रश्न नम्बर 13, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तह कक्षा 11-12 मा ऐच्छिक चौथो पत्रमा कति विषयहरू रहेका छन्? यसको सही उत्तर हुन्छ 20वटा। प्रश्न नम्बर 14, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 विद्यालय शिक्षाका कति तह रहेका छन्? यसको सही उत्तर हुन्छ विद्यालय शिक्षाका तह दुई तह हुन्छ, आधारभूत र माध्यमिक। प्रश्न नम्बर 15, मापन गर्न खोजिएको कुनै उद्देश्यलाई परीक्षणको साधनले पुरा गर्दछ भने त्यो साधनमा हुने गुणलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ वैधता भनिन्छ। प्रश्न नम्बर 16, कार्यमूलक अनुसन्धान तत्कालीन समस्याको समाधान गर्ने उद्देश्यका साथ कार्यक्रम चलिरहेकै स्थानमा कार्यक्रम चलिरहेकै अवस्थामा गरिने अनुसन्धान हो, जुन शिक्षण क्षेत्रमा हुन्छ। यो भनाइ कसको हो? यसको सही उत्तर रहेको छ मौलीको भनाइ रहेको छ। प्रश्न नम्बर 17, माध्यमिक तह अन्तर्गत प्राविधिक तथा व्यावसायिक धारतर्फका विधागत विषयहरूमा कति प्रतिशत प्रयोगात्मक परीक्षा गरिने व्यवस्था रहेको छ? यसको सही उत्तर हुन्छ 60%। प्रश्न नम्बर 18, विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्ने प्रयोजनका लागि शिक्षण सुधार योजना कसले बनाउँदछ? यसको सही उत्तर हुन्छ विषय शिक्षक। प्रश्न नम्बर 19, परीक्षणको साधनमा विषयगत वैधता कसले सुनिश्चित गर्दछ? परीक्षणको साधनमा विषयगत वैधता कसले सुनिश्चित गर्दछ? यसको सही उत्तर हुन्छ विषय विशेषज्ञ। प्रश्न नम्बर 20, वर्डको डकुमेन्टलाई अधिकतम कतिसम्म जुम गरी हेर्न सकिन्छ? यसको सही उत्तर हुन्छ 500% चाहिँ हेर्न सकिन्छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकनलाई टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि अब हामीले शिक्षक लाइसेन्स माध्यमिक निम्नमाध्यमिक तहको लागि चाहिँ हामीले अब दैनिक रूपमा नमुना मोडल सेटको भिडियोहरू पनि ल्याउने गर्दछौँ। पोहोर साल पनि हामीले भिडियोहरू निःशुल्क पिडिएफहरू पनि दिएका थियौँ र हाम्रो भिडियोहरू हेरेर हाम्रो पिडिएफहरू पढेर चाहिँ धेरै साथीहरू पास हुनुभएको थियो भने यसपालि पनि हामीले लिएर आउँदैछौँ। तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। त्यसै गरी तपाईँहरूले हाम्रो अफिसियल फेसबुक पेज र टिकटकमा पनि फलो गर्नुहोला। त्यस्तै गरी पिडिएफहरूको लागि चाहिँ वाट्सएपमा मेसेज गर्नुहोला, हामीले पिडिएफ पनि दिने गर्दछौँ। सफलता तपाईँको सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।